हेलो सेवारो, welcome छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ म पिज्जा खान गइरहेको छु। यो पिज्जा चाहिँ मैले के गरेको थिएँ भन्दाखेरि, यो चाहिँ मैले हिजो अस्ति नै मैले डोसा बनाएर मैले स्टकमा राखेको थिएँ। अनि त्यही भएर आज चाहिँ मैले यसो खानु मन लागेर मैले चाहिँ त्यो बनाइहेरेको, राम्रो हुँदो रहेछ। यहाँ हेर्नु सक्नुहुन्छ, मजाले स्पोन्ज भएको छ। अनि हेर्न सक्नुहुन्छ हजुरहरूले, मेरो यस्तो भएको छ डोसा पिज्जा। कस्तो म खान गइरहेको छु है त साथीहरू। आज चाहिँ म पहिला आउँदैन थियो, अहिले चाहिँ जे होस् आउनु थालेको छ। बाहिरको खानुभन्दा बरु घरमै ताजा ताजा फ्रेस तरिकाले बनाएर खाएको राम्रो हो। बाहिर थाहा छैन कसरी बनाउँछ, कुन कुन तरिकाले बनाउँछ, तर घरमा फ्रेस बनाएर खाएको जस्तो बाहिर चाहिँ हुँदैन है त साथीहरू। जति जे गरे नि जे बने नि म चाहिँ खान गइरहेको छु। आफूले बनाएको आफू मिठो लागिरहेको छ। अब चाहिँ यसरी नै बनाउने हो साथीहरू। तपाईँहरूलाई पनि डोसा कसरी बनाउने र यसलाई कसरी डोसा बनाएर स्टकमा राख्ने भन्ने कुराको जानकारी थाहा पाउन चाहनुहुन्छ भने प्लिज कमेन्ट गर्नुहोला, कमेन्टमा मेसेज गर्नुहोला है त साथीहरू। म कुनै एक दिन म यो डोसाको भिडियो बनाएर पनि हाल्नेछु। यहाँ हेर्नुहोस् त कस्तो मजाले पाकेको छ, देख्नुभएको छ नि, मजाले पाकेको छ साथीहरू। नरम सफ्ट पनि भएको छ। एकचोटि हामी साथी साथी गेट टुगेदर गएको थियौँ, मेरो नानी सानो थियो त्यतिखेर। गेट टुगेदर जाँदाखेरि त्यहाँको सेफले, होटलको नाम चाहिँ म भन्दिनँ है, किनभने अब त्यो दिन सायद नराम्रो थियो होला होइन, हामीले गएर खाने दिन सायद त्यस्तो भएको होला, अरू दिन नहुन पनि सक्छ, त्यही भएर म चाहिँ होटलको नाम भन्दिनँ है। तर यति थियो। अब यो मुनिको यसरी मजाले पाकेको थिएन क्या साथीहरू, मजाले पाकेको थिएन। कस्तो थियो भन्दाखेरि चाहिँ त्यहाँनिर कालो पुरै हुन्छ नि, एउटा डढेको कालो हुन्छ नि, हो त्यस्तै थियो क्या। कालो न कालो त पनि ठुस ठुस त्यो डढेको बनाइरहेको थियो। अनि यसो हेर्दाखेरि पनि यो त पुरै कालो क्या, यस्तरी खङ्को लाग्दो नै भएको थिएन क्या। तर मेरो चाहिँ खङ्को लाग्दो भएको छ है साथीहरू, खङ्को लाग्दो नै भएको थिएन। अझै के के सामान नभएर मैले चाहिँ हाल्नु पाइनँ, किनभने मैले सामान ल्याएको छुइनँ साथीहरू, सामानहरू हाल्नु पाइनँ। यो घरमा नर्मली जे जे छ मैले त्यही त्यही मात्रै हालेको, तर एकदम मिठो छ। अझै चिकन पिज्जा अझ मिठो लाग्छ है साथीहरू मलाई चाहिँ। त्यसपछि डढेको थियो, अनि म त टुवा परेँ सेफ भएर पनि यस्तो कालो यस्तो डढेको बनाउँदो रहेछ। त्योभन्दा त बरु उसले त्यत्रो पैसा खर्च गरेर सिकेको भने त मैले नै बरु घरैबाट जानेर भए मैले त्यो सम्झिँदाखेरि त्यो खाएको भन्दा पनि यो मैले अहिले जुन बनाएको छु यो बेस्ट भएको छ फेरि। प्लिज मेरो च्यानललाई सपोर्ट गरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला। र हजुरहरूलाई यदि मेरो भिडियो मनपर्छ भने कमेन्ट पनि गरिदिनु होला। म त्यति त भन्नै परेन होइन। म चाहिँ पिज्जा कटिङ थिएन र चक्कुले काटेको, यस्तो गाह्रो भयो, यस्तो गाह्रो भयो मलाई। पिज्जा कटिङ नल्याई नहुने रहेछ साथीहरू। पर्छ। अब दुई पिस रहेको छ। हेलो साथीहरू, मैले पिज्जा खाइसकेको छु। अनि अब हजुरहरू एकचोटि मेरो भिडियो हेरिदिनु, हजुरहरूलाई यदि मनपर्छ होइन, एकचोटि हेरिदिनु अगाडि नै जज नगरिकन। र हजुरहरूलाई मनपर्छ भने माया गर्नु है, माया दिनु, धेरै माया दिनु, सब्सक्राइब पनि गरिदिनु। र भिडियो हेरे बापत अब हजुरहरूलाई यदि भिडियो मन परेछ भने चाहिँ प्लस लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। हस् त, बाई बाई।